सर, अब 76 सालमा राष्ट्र ब्याङ्कले एउटा रिपोर्ट निकालेको थियो, अघिल्लो वर्षको दसैँलाई एनालाइसिस गरेर भनौँ, अघिल्लो वर्षको दशैंमा, गएको दशैंमा टोटल 8 खर्ब जतिको कारोबार भयो भन्ने हिसाबले निकालेको थियो। त्यसपछि अध्ययन त गरेको छैन, तर जुन हाम्रो अर्थतन्त्रमा त्यसपछिको वृद्धि भयो त्यो हिसाबले हेर्ने हो भने अहिलेको दशैं कति खर्बको होला?
अब यो ठ्याक्कै भन्न सक्ने स्थिति त छैन, तर भनौँ न हामी के भन्न सक्छौँ भने दसैँ तिहारमा एक महिनाको बोनस तलब चाहिँ दिन्छ। त्यस थप एक महिना बराबरको बढी खर्च हुन्छ भन्ने डेटालाई हामीले
हो, तलब पनि आयो, एक महिना बराबरको बोनस पनि आयो, दसैँ पेस्की पनि आयो,
आयो होइन। अब त्यो पुरै खर्च हुने स्थिति चाहिँ हुन्छ। आम नागरिकको न्यून आय भएकाहरूले पुरै खर्च गरे दसैँ
1.5 खर्ब जति रेमिट्यान्स पनि आयो, 1.5 खर्बभन्दा बढी।
आयो। त्यसैले मेरो विचारमा भनौँ न 3-4 खरब बराबरको थप तपाईँको कारोबार यो दसैँ तिहारमा थप एज युजलभन्दा थप हुने चाहिँ देखिन्छ।
सरकारले यो दसैँ तिहारमा हुने कारोबार छ नि, यसलाई कसरी सदुपयोग गर्न सक्छ? यो दसैँमा प्रयोग हुने वस्तुहरूको उत्पादन कसरी बढाउन सक्छ? यो बेला राजस्व पनि सङ्कलन राम्रै हुने भयो, चलायमान हुने भयो, यसको सदुपयोग चाहिँ कसरी गर्न सक्छ अब?
अब सरकारले सदुपयोग गर्ने भनेको आपूर्ति व्यवस्थालाई दुरुस्त गर्ने हो। आपूर्ति, स्वदेशी आपूर्ति भनौँ न।
हजुर,
र कतिपय अवस्थामा नेपाली नागरिकले खोजेको भेडा चाङ्रा लगायतका कुराहरू हुन्छ नि, अब त्यो आयात त गर्नुपर्ने हुन्छ, तर जनताको सुखको लागि, हाम्रो रीतिरिवाजको लागि कतिपय अवस्थामा आयातको सहजीकरण पनि गर्नुपर्ने हुन्छ, ताकि त्यसको मूल्य वृद्धि नहोस् भन्नेतर्फ राज्य सजग हुनुपर्ने हुन्छ।
नहोस्।
तर स्वदेशभित्रै उत्पादन हुने वस्तुको पनि तपाईँको मोबिलिटी, त्यसको सञ्चय, त्यसको भनौँ न फ्लो बढाउने कामहरूमा पनि सरकारले सहजीकरण गर्नुपर्ने हुन्छ। र यी कुराहरू भयो भने आपूर्ति श्रृङ्खला भनौँ न, विभिन्न क्षेत्र छ कि तपाईँको फुलका कुराहरू हो, दसैँ तिहारमा फुलको पनि त प्रयोग हुने गर्छ, खसी बोकाको च्याङ्राको पनि प्रयोग हुने गर्छ, अनि तपाईँको भनौँ न फलफुलको कुराहरू छ, जुम्लाको स्याउ, विभिन्न कुराहरू छ।
हजुर,
अब सरकारले गर्ने भनेकै नै यो दसैँ तिहारमा फलफुल, तरकारी, फुल आदि आदिको अरू महिनाको भन्दा बढी माग हुन्छ।
बढी माग हुन्छ
अब त्यसैले जुम्लादेखि लिएर विभिन्न कहाँ स्याउ फल्छ, कुनै बाटोमा तगारो पहिरो गएको छ भने त्यसलाई सफा गरेर छिटो छिटो बजार केन्द्रमा ल्याइदिने काम सरकारले गर्नुपर्ने हुन्छ। सरकारले तदरुकता दसैँ तिहारलाई दृष्टिगत गरेर समेत पनि यी बाटाघाटामा जुन अवरोध आएर आपूर्तिमा समस्या जुन हुन्छ त्यसमा सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने हुन्छ। अहिले तपाईँको नारायणघाट र मुगलिन बिचको बाटो छ नि, अब त्यसले असहज स्थिति गराइराखेको अवस्था चाहिँ छ।
हो,
त्यसै गरी जुम्लाको स्याउ आउन पनि कालीकोटतिर पहिरो गएर के के कुराहरू भइराखेको अवस्था पनि छ।
कर्णाली राजमार्गतिर पनि हो।
त्यसमा सरकार खोज्ने भनेको सरकारको उपस्थिति यस्तै विपद सिर्जना भएर के मानिस के वस्तुको आवागमनमा भइरहेको अवरोधलाई हटाउने काममा सरकार जागरुक हुने र आफ्नो संयन्त्रलाई, राज्य संयन्त्रलाई परिचालन गर्नुपर्ने हुन्छ। अहिले त नागरिकको सरकार, सडकबाट बनेको, जेन्जीले बनाएको सरकार छ। युवाको भावनालाई कदर गर्ने, युवाको स्पिरिटलाई क्याच गर्ने, त्यसलाई आफ्नो म्यान्डेटको रूपमा लिएर यदि यो सरकारले काम त गरिरहेछ, अझै त्यो सचेत, कहिलेकाहीँ दिग्भ्रमित पनि हुनसक्छ यो सरकार, होइन, हिजोको जस्तै ठान्न सक्छ।
हजुर,
तर हामी जेन्जी युवा पुस्ताप्रति उत्तरदायी छौँ भन्ने कुराको बोध भयो र युवा पुस्ताले के खोजिरहेछन् भन्ने कुरामा सजगता, चेतना बारम्बार गरिराख्दा यो सरकारले राम्रै गर्न सक्छ।
सत्तामा युवा पुग्न मात्रै जरुरी होइन कि त्यो पुग्ने व्यक्तिले युवाहरूको भावना बुझेपछि पुग्यो।
यदि यो सरकार भनौँ न पुराना दलप्रति जिम्मेवार हुन थाल्यो, उत्तरदायी हुन थाल्यो, उनीहरूले भनेका कुराहरू सुन्न थाल्यो, होइन, उनीहरूले जुन मिडियाबाजी गरिराखेका छन्, जति मिडिया छ पुरानै दलको नियन्त्रणमा छ अहिले, राज्य संयन्त्र कर्मचारी, ब्युरोक्रेसी लगायत पुलिस विभिन्न कुरामा पुरानै दलहरूका कार्यकर्ता भरिएको नै हो।
हो, हो,
विगत 10 वर्षमा राजनीतिक दलहरूले सेटिङ मिलाएर राज्यका अर्गनहरू क्याप्चर गरेको नै हो।
हरेक संस्थामा ट्रेड युनियनहरू त्यस्तै हाबी भएका छन्।
विगत होइन ठुला दलहरूले राज्य संयन्त्र, राज्यका अर्गन्सहरू होइन, विभिन्न किसिमका आयोगहरू, ब्युरोक्रेसी विभिन्न ठाउँमा आफ्ना मान्छेको सेटिङ गर्ने, आफ्ना मान्छेलाई रोजगारी दिने काम गर्यो ताकि हामी सुरक्षित हौँ, हामीमाथि कारवाही नहोस् भनेर स्टेट अर्गन्सहरू, राज्यका अङ्गहरूलाई कब्जामा गरेको थियो।
हजुर,
र बिचौलियाहरूले नियामकीय निकायहरूको रेगुलेटरी क्याप्चर, आफूले भनेअनुसारको नियम बनाउने र अन्तर्राष्ट्रिय असल अभ्यास भित्राउन खोज्दा बेथिति बरकरार राख्ने र आफू चलखेल गरिराख्ने एउटा बिचौलिया, अङ्ग्रेजीमा भन्छ नि एउटा क्लिप्टोक्रेसी भन्छ।
हो
क्लिप्टोक्रेसी भनेको चोरतन्त्र। त्यस्तो चोरतन्त्रको बिगबिगी थियो। अब जेनजी आइसकेपछि जेनजीको आन्दोलन पनि यी क्लिप्टोक्रेसीप्रति नै थियो नि, यो चोरतन्त्रप्रति नै थियो।
हो।
त्यसैले यो रेगुलेटरी क्याप्चरको स्थितिलाई अन्त गर्ने हो र स्टेट अर्गन्समा ठुला राजनीतिक दलहरूले जुन पक्कड कब्जा गरेको थियो त्यसलाई अलिकति लुजन अप गर्ने हो भने आम नागरिकले राज्यबाट सेवा पाउन सक्छन्।